बिरामी अशक्तलाई हामी दिन्छौँ, बिरामी अशक्तलाई हामी दिन्छौँ, हामी आफै अगाडि गएर दिन्छौँ।
भ्याक्सिन लाउन आएको मान्छे उतै कोभिड लिएर जाने भयो कि।
पानीमा भिजिएको छ, लास्टमा आएर चाहिँ 3 घन्टा लाइनमा बसिसकेपछि अनि त्यतिखेर भन्दिनँ कि कुपन बाँडिसक्यो, अब तपाईँहरूको काम छैन जानुहोस्, त्यो पनि कुनै तरिका हो?
3 बजीदेखि आएर अनि टोकन लिएर घर गएर फेरि आएको होइन। अनि अब यहाँ हामी तलदेखि लाइन बसेको, अनि यहाँ 12 बजीदेखि लाइन बसेको, यहाँबाट यत्तिकै हुनुहुन्छ, बिच बिचबाट चाहिँ मान्छे छिराइराख्नु भएको छ कि लाइन सरेकै छैन, लाइन सरेको छैन। अहिले पनि बसबाट आउने मान्छे यहाँ घुसिरहनु भएको छ कि यहाँको समस्या भनेको। अनि हाम्रो चाहिँ पालै आएको छैन। हामीलाई यहाँ सिस्टमेटिक अनि सोसियल डिस्टेन्स भए हुन्थ्यो होइन। अनि सिस्टमेटिक तरिकाले बराबरी पुरुषको जस्तो दुईजना पठाउनु भने महिला पनि दुईजना पठाइदिनु भएको भएदेखि राम्रो हुन्थ्यो। त्यसरी यहीँबाट सर्ला जस्तो भइसक्यो कोभिड त होइन।
यहीँबाट सर्ला जस्तो भइसक्यो।
भ्याक्सिन लाउनु आएको मान्छे उतै कोभिड लिएर जाने भयो कि।
हामी 3 घन्टासम्म लाइन लाग्यो। 3 घन्टासम्म लाइन लागिसकेपछि कि चाहिँ हामीलाई पहिले टोकन सकियो भन्नुपर्छ अथवा यतिसम्म टोकन छ भनेर चाहिँ हामीलाई पहिले जानकारी गराउनुपर्छ। 3 घन्टासम्म लाइन लागिसकेर अनि त्यसपछि टोकन सकियो भनेर चाहिँ अब यिनीहरू हिँडे। हामीले चाहिँ के मागिरहेको छ भने कतिजनालाई तपाईँ टोकन बाँड्नुभयो, कतिजनालाई चाहिँ तपाईँहरूले चाहिँ खोप लगाउनु भयो, त्यसको रेकर्ड चाहियो। त्यो रेकर्ड माग्दाखेरि यहाँको मान्छे सबै चाबी लगाएर भागिसक्यो बाहिर, छैन कोही पनि। कि चाहिँ हामीलाई यतिसम्म चाहिँ आज लगाएको हो भनेर चाहिँ हामीलाई ल 800 जना लगायो अथवा कतिजनाको कोटा हो त्यो हामीलाई कि जानकारी दिनु पर्यो। यदि त्यो जानकारी दिन सकिँदैन भने अब यहाँको मान्छे भागिसक्यो, छैन, चाबी लगाए तपाईँ चाबी लगाए तपाईँ चाबी लगाए
त्यति मात्र पनि होइन नि, उनीहरूले टोकन बाँडिसकेको छ भनेदेखि फेरि हामीलाई उहाँ त्यो पानीमा भिजाएर लाइन लाग्नु के अर्थ हुन्छ?
लाइन लगाउनु कारण के हो?
सबैभन्दा कुर्नु भनेको छ हामीहरूलाई।
हामी यहाँको प्रशासनलाई खोजिरहेको छौँ, प्रशासनको मान्छेलाई खोजिरहेको छौँ।
हामी उहाँ बाटोमा भिजी भिजी त्यहाँबाट पनि यहाँ माथि आएर पनि हामीलाई लाइनमा उहाँदेखि यहाँसम्म हामी लगभग लगभग 1.5 घन्टा लाइनमा बस्यौँ। त्यस पछाडि यहाँ अहिले कोही पनि छैन, होइन?
मान्छेलाई यहाँ जवाब दिने मान्छे चाबी लगाएर हिँडिसक्यो, यता पनि चाबी लगायो, उता पनि चाबी लगायो, उसले आएर यहाँ बुझ्नु पऱ्यो नि।
छैन भनेदेखि सकिँदैन भने जरुरी हुँदैन, यो चिज सकिँदैन छैन भने छैन भनिदिँदाखेरि कमसेकम त्यहाँनिर त्यो पानीमा भिजेर हामी बस्नु त पर्दैन नि। यहाँ त भ्याक्सिन दिएर निर्मूल गर्नुभन्दा पनि यहाँ चाहिँ सङ्क्रमण बढाउने जस्तो जतिखेर त्यहाँनिर मापदण्ड विपरीत बसिएको छ, पानीमा भिजिएको छ, यहाँ त्यस्तो गरिएको छ। आखिरी मापदण्ड भन्छ भने सरकारले हस्पिटलमा गर्नुपर्ने चिज गर्न सक्दैन भने नगरोस्, यदि गर्न सक्छ भने हामीलाई त्यहाँबाट गर्ने व्यवस्था राम्रोसँग हुनुपर्छ। कुपनको व्यवस्था गरेको छ भने हामीलाई लाइनमा बस्नुभन्दा अगाडि नै भनिदिनु कुपनको व्यवस्था भइसकेको छ, तपाईँहरू नबस्नुहोस्, तपाईँहरूको टाइम वेस्टेज हुन्छ अथवा तपाईँ नभिज्नुहोस्, अनि उहाँ बस्नुहोस्, तपाईँहरू लाइनमा लाग्नुहोस् भन्नु। अनि यहाँ लास्टमा आएर चाहिँ 3 घन्टा लाइनमा बसिसकेपछि अनि त्यतिखेर भन्दिनँ कि कुपन बाँडिसक्यो, अब तपाईँहरूको काम छैन जानुहोस्, त्यो पनि कुनै तरिका हो?
हिजोदेखि आएको, हिजो 2:30 बजे आएको, कोही पनि पाएको छैन होइन।
हिजो कति बेला आउनुभएको?
आज पनि अब यहाँ आएर बसेको अहिलेसम्म छैन।